बुटवल बजारको 3.5 किलोमिटर सडक 9 वर्ष पुग्दासम्म पूरा भएको छैन। सडक छिटो सक्न ठेक्का तोडेर नयाँ ठेक्का लगाए पनि त्यसले समेत समयमा काम गरेन। पूर्वाधार निर्माणका काम सुरु हुने तर नसकिने यस्तो समस्या देशैभरि छ। पूर्वाधार निर्माण समयमा नसकिने समस्या बढेपछि सरकार अनियमितता रोक्ने नयाँ टुङ्गोमा पुगेको छ। सार्वजनिक पूर्वाधार निर्माणमा देखिएको अनियमितता रोक्न सरकारले लागतभन्दा निकै कम मूल्यमा ठेक्का कबोल गर्ने र कम कबोलकालाई ठेक्का दिने चलन रोक्न थालेको हो। ठेकेदार तथा आपूर्तिकर्ताले लागतको आधाभन्दा पनि कममा ठेक्का कबोल गर्ने र काम नगर्ने प्रवृत्ति रोक्न सरकारले प्राविधिक प्रतिवेदनका आधारमा ठेक्का सदर गर्ने तयारी गरेको हो। त्यसका लागि सरकारले सार्वजनिक खरिद ऐनमा संशोधन गर्न लागेको छ। विज्ञहरूले पनि ठूला ठेक्कामा राजनीतिक हस्तक्षेप गर्ने प्रवृत्ति अन्त्य गर्न र आयोजना प्रमुखलाई जिम्मेवार बनाउन सुझाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्वमा कुलमान घिसिङ आएपछि अहिले म्याद सकिँदा समेत कामै अघि बढ्न नसकेका ठेक्का धमाधम तोडिँदैछन्। जसअनुसार हालसम्म सडक र सिँचाइका त्यस्ता 44 ठेक्का तोडिएका छन्। यसमा सामान्य सडकदेखि राष्ट्रिय गौरवका आयोजना समेत छन्। संघीय मन्त्रालय अन्तर्गतका 250 भन्दा बढी ठेक्का तोड्ने तयारी सरकारको छ। पूर्वाधार निर्माणका काम प्राविधिक क्षमता नहेरी कम कबोल गर्ने ठेकेदारलाई निर्माण सुम्पिँदा समस्या आएको हो। यो अवस्था रोक्नका लागि सरकारले प्राविधिक प्रस्ताव मूल्याङ्कनका आधारमा ठेक्का लगाउने गरी खरिद ऐन नै संशोधन गर्ने गृह कार्य गरेको छ। गत हप्ता सरकारसँग भएको बैठकमा समेत विकास साझेदारहरूले दातृ निकायको सहयोगमा सञ्चालित आयोजना छिटो सक्नका लागि न्यून कबोलको व्यवस्था हटाएर प्राविधिक प्रस्तावका आधारमा छनौट गर्ने व्यवस्था मिलाउन अर्थमन्त्री रामेश्वर खनाललाई सुझाव दिएका थिए। त्यसै अनुसार अहिले अर्थ मन्त्रालयले आन्तरिक तयारी गरिरहेको छ। यता विज्ञहरूले भने कम कबोलको ठेक्का सदर गर्ने आयोजना प्रमुख वा खरिद इकाइका साथै काम नगर्ने ठेकेदारलाई जरिवाना तिराउनु पर्ने गरी अघि बढ्न सुझाएका छन्। यस्तो हुन सके ठेक्का ओगट्ने प्रवृत्ति स्वतः कम हुनेछ। तर कर्मचारीहरू भने प्राविधिक प्रस्ताव मात्रै मान्दा महालेखाले बेरुजु लेखिदिने हुँदा खरिद ऐनमै संशोधन गर्न माग गर्छन्। पूर्वाधार निर्माणका काममा सरकारले कम र कम कबोल गर्ने होइन, प्राविधिक रूपमा राम्रा ठेकेदार छाने अहिले देखिएको विकासका काम अलपत्र पार्ने काम रोकिने थियो। बुटवल टुडे टिभीका लागि desk report.
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।